सम्पूर्णमा नमस्कार। हामीले गा र इ र रुल र उलको बारेमा पार्ट 1 मा दुईवटा पोइन्टलाई पोइन्ट आउट गरेर पढेका थियौँ भने आज पार्ट 2 मा एउटा अर्को पोइन्टलाई चाहिँ हामीले चाहिँ बुझौँ है। ल हेरौँ त, गा र इ रुल र उल। अब यसलाई चाहिँ तेस्रो पोइन्ट भनेर बुझ्नु होला। दुईटा चाहिँ हामीले अगाडि पढिसक्यौँ। यहाँनिर के छ भन्दाखेरि वाक्यको इन्डिङ अकर्मक क्रिया जसलाई चाहिँ कोरियनमा छा थोङ्सा भनिन्छ भने इङ्ग्लिसमा इन्ट्रान्जेटिभ भर्ब भनेर बुझिन्छ है। यिनीहरूले भएको छ भने त्यसको अगाडि गा र इ लगाइन्छ। ल अब यतापट्टि हेर्नुहोस् त, वाक्यको इन्डिङ सकर्मक क्रिया जसलाई कोरियनमा था थोङ्सा भनिन्छ, इङ्ग्लिसमा चाहिँ ट्रान्जेटिभ भर्ब भनेर भनिन्छ, यसले भएको छ भने त्यसको अगाडि रुल र उल लगाइन्छ। सरल तरिकाले बुझ्ने, अकर्मक क्रिया अथवा छा थोङ्साले इन्डिङ भएको छ भने गा र इ लाग्छ। यहाँ चाहिँ सकर्मक क्रिया जसलाई चाहिँ था थोङ्सा भन्छ त्यसले इन्डिङ भएको छ भने रुल र उल लाग्छ। अब त्यो भनेको के हो सकर्मक र अकर्मक भनेर चाहिँ अर्को पोइन्ट हेर्नुहोस्। जस्तै कर्ताले अब्जेक्टको लागि काम नगर्ने क्रिया चाहिँ अकर्मक क्रिया हो। कुनै पनि कर्ताले कर्मको लागि काम गरेको छैन, काम गरेको हुँदैन भने तिनीहरू अकर्मक क्रिया हुन्। कर्ताले अब्जेक्टको लागि काम गर्ने क्रिया चाहिँ सकर्मक क्रिया हो। सरल तरिकाले बुझ्ने, कर्ताले सब्जेक्टले होइन कर्मको लागि है, कर्मको लागि अथवा अब्जेक्टको लागि काम नगरेको देखिन्छ अथवा अटोमेटिक रूपमा काम भएको देखिन्छ भने पक्कै पनि तिनीहरू के हुन्, अकर्मक क्रिया हुन् भने यहाँनिर चाहिँ सब्जेक्टले अब्जेक्टलाई चाहिँ प्रत्यक्ष रूपमा काम गरेको देखिन्छ है, अब्जेक्टको लागि काम गरेको देखिन्छ भने तिनीहरू चाहिँ सकर्मक क्रिया हुन्। जस्तै हेर्नुहोस् त, फोइदा भनेको देखिनु, थादिदा भनेको बन्द हुनु, केजिदा भनेको टुट्नु फुट्नु, एल्लिदा भनेको खोलिनु, सिजाक थैदा भनेको सुरु हुनु, किन्नादा भनेको सकिनु, छादा भनेको सुत्नु, उत्ता भनेको हाँस्नु, उल्दा भनेको रुनु, यस्तो धेरै छन्। यिनीहरू सबै चाहिँ के हुन् त भन्दाखेरि हाम्रो चाहिँ अकर्मक क्रिया हुन् अथवा छा थोङ्सा हुन् अथवा इन्ट्रान्जेटिभ भर्ब हुन् भनेर बुझ्नु पर्यो है। यस्तो खालको भर्बहरू यहाँनिर चाहिँ अलि इक्जाम्पल चाहिँ हेरौँला हामी। अब यहीँबाट हेर्नुहोस् त, यहाँ चाहिँ फोइदा छ भने यहाँ चाहिँ के हुन्छ, फोदा हुन्छ, फोदा हुन्छ। यहाँ चाहिँ थादिदा छ भने यहाँ के हुन्छ, थात्ता हुन्छ है। यहाँ केजिदा छ भने यहाँ के हुन्छ, केदा हुन्छ, यहीँबाट बनेको हो। यहाँ एल्लिदा छ भने यहाँ के हुन्छ, एल्दा हुन्छ। यहाँ सिजाक थैदा छ भने यहाँ सिजाक हादा हुन्छ। यसरी चाहिँ बुझ्नु होला। फोदा भनेको देख्नु अथवा हेर्नु, थात्ता भनेको बन्द गर्नु, केदा भनेको फुटाउनु, एल्दा भनेको खोल्नु, सिजाक हादा भनेको सुरु गर्नु। अब यहाँनिर चाहिँ हाम्रो कुन्नादा भन्ने थियो, यहाँ चाहिँ के हुन्छ, कुन्नेदा हुन्छ। यो भनेको सकाउनु, यो चाहिँ सकिनु, त्यो चाहिँ सकाउनु है। अनि मक्ता भनेको खानु, एकता भनेको पढ्नु, मासिदा भनेको पिउनु, मान्नादा भनेको भेट्नु। यो खालको चाहिँ क्रियाहरू चाहिँ के हुन्, सकर्मक क्रिया अथवा था दोङसा अथवा ट्रान्जेटिभ भर्ब हुन् भनेर बुझ्नु होला। अब अझै सरल तरिकाले चाहिँ बुझ्नु पर्यो भने यो चाहिँ हाम्रो एक्टिभ हो, यो चाहिँ एक्टिभ हो, यो चाहिँ प्यासिभ हो भनेर बुझ्दा पनि हुन्छ। ल सरल तरिकाले एक्टिभ भर्ब र प्यासिभ भर्ब हो भनेर बुझ्दा पनि हुन्छ। ल प्यासिभ देखियो भनेपछि के त गा र इ लाग्छ, एक्टिभ भयो भने के हुन्छ, रुल र उल लाग्छ। ल हेर्नुहोस्, जस्तै सिजाङेस छिन्गु डडट फोएस यो, यहाँनिर हेर्नुहोस् त, फोइदामा इन्डिङ भएको छ भने पक्कै पनि यहाँनिर गा र इ खोज्नु पर्यो, छिन्गु भोवेल इन्डिङ चाहिँ यहाँनिर पक्कै पनि गा हुन्छ है। सिजाङेस बजारमा साथी फोएसयो भनेको देखियो भन्न खोजेको, बजारमा साथी देखियो भन्न खोजेको। यहाँनिर चाहिँ कर्ताले कुनै पनि काम गरेको छैन हैन, साथी चाहिँ अटोमेटिक देखिने कुरा चाहिँ भएको, प्यासिभ भएको भनेर बुझ्नु होला, त्यही भएर गा र इ लाग्यो है। अब हेर्नुहोस् त यहाँ सिजाङेस छिन्गु रुल फसयो, यहाँनिर चाहिँ फोदामा लागेको छ भने रुल र उल लगाउनु पर्छ। बजारमा साथीलाई देखेँ, कर्ताले के त मैले साथीलाई देख्ने काम गरेँ, म भनेको के हो, कर्ता हो, छिन्गु भनेको के हो, कर्म हो। मैले साथीको लागि काम गरेको छु नि त, देख्ने काम गरेको छु हो, त्यसलाई चाहिँ सकर्मक भनेर बुझिन्छ है। ल अब यहाँनिर चाहिँ साथी अटोमेटिक देखिएको भन्ने कुरा बुझिन्छ, यति कुरा बुझ्नु होला। ल सामुसिल मुन भनेको छ होइन, सामुसिल अफिसको ढोका। अब थादेयो हेर्नुहोस् त, यो थादिदा यसरी थादेयो आएको छ भने पक्कै पनि गा र इ खोज्नु पर्यो, कन्सोनेन्ट छ भने के लाग्छ, इ लाग्छ। सामुसिल मुनि थादेयो भनेको के हो भन्दाखेरि अफिसको ढोका बन्द छ भन्नु पर्यो, अफिसको ढोका बन्द छ।
है, बन्द छ, सक्यो। यहाँनिर चाहिँ कर्ताले केही पनि ढोकाको लागि केही पनि काम गरेको होइन, अटोमेटिक बन्द भएको कुरा जनाएको यसले है, प्यासिभ हो। यसरी थाहा दियो भनेर बुझ्नु होला है। ल, थाहा दिँदाबाट थाहा दियो। अफिसको ढोका बन्द छ भन्ने अर्थ लाग्छ भने यतापट्टि सामुसिल मुन अब थादा है, थात्ताबाट इन्डिङ भएको छ भने सकर्मक क्रिया हो होइन। अब यहाँनिर चाहिँ के गर्नु पर्यो, उल गर्नु पर्यो, रुल र उलमा उल। सामुसिल मुनुल थादायो भनेको अफिसको ढोका बन्द गर्छु भन्न खोजेको, हेर्नुहोस् है, बन्द गर्छु अथवा गर्छौँ। यो भनेको सिजाङ्गेस छिनगुरुल फर्स्ट भनेको देखेँ अथवा देख्यौँ भन्ने अर्थ लाग्छ। यहाँ हेर्नुहोस्, ए सिजाङ्गेस छिनगुगा फोयसयो भनेको साथी देखियो भन्न खोजेको। अब यहाँनिर चाहिँ सामुसिल मुनि थादेयो भनेको बन्द छ भन्न खोजेको। ल हेर्नुहोस् त, ए देखियो बन्द छ भनेपछि के हो त, यहाँनिर कर्ताले चाहिँ गरेको काम चाहिँ देखिएको छैन, कर्ताले कर्मको लागि काम गरेको छैन, त्यही भएर गाह्रै लाग्छ। बन्द गर्छु देख्छु भनेपछि मैले गरेको काम हो नि त, हो, त्यही भएर रुल रोल लाग्छ। यसरी बुझ्दा पनि हुन्छ। ल, छनेकाजी बेलुकासम्म इल डट कुन्नायो। ए यो कुन्नायो भनेको के हो त, हाम्रो कुन्नायो भनेको सकिनु भनेपछि हाम्रो चाहिँ के हो, पक्कै पनि अकर्मक क्रिया हो, छातोङसा हो भनेपछि गाह्रा इ लाग्छ। यहाँनिर चाहिँ इलको पछाडि चाहिँ इ लगाउनु पर्यो है। ल, छनेकाजी बेलुकासम्म इरी कुन्नायो भनेको बेलुकासम्म काम सकिन्छ भन्ने अर्थ लाग्छ। यहाँनिर कर्ताले सकाएको कुरा चाहिँ देखिएको छैन, बेलुकासम्म काम आफै सकिन्छ, अटोमेटिक सकिन्छ भन्न खोजेको, कर्मको लागि कुनै पनि काम गरेको देखिएको छैन। अब यहाँनिर चाहिँ कुन्नायो चाहिँ कुन्नेयो छ। कुन्नेयो भनेको पक्कै पनि के हो हेर्नुहोस् त, कुन्नेदा भनेको सकाउनु, यो भनेको सकाउँछु भन्न खोजेको, सकाउँछु। छनेकाजी इल डट अब के गर्ने, उल गर्ने, इरुल कुन्नेयो भनेको सकाउँछु भनेको यहाँको त मैले बेलुकासम्म काम सकाउँछु भन्न खोजेको, कर्ताले कामको लागि काम गरेको छ, यहाँ चाहिँ काम गरेको होइन, अटोमेटिक सकिएको कुरा देखाउँछ। यति कुरा बुझ्नु होला। ल, अब चाहिँ लास्ट हेर्नुहोस् त, छिनको डर उसयो भनेको छ, उत्ता भनेको के हो, हाँस्नु। यो पक्कै पनि के हो, हाम्रो अकर्मक क्रिया हो। यहाँनिर रुल र उल लगायो भने मिल्दैन, छिनगुगा उसयो गर्नुपर्छ, साथीले हाँस्छ, साथी हाँस्छ, यहाँनिर रुल र उल लगायो भने मिल्दैन है। ल, साथी हाँस्छ सक्यो, साथीले कसैको लागि पनि काम गरेको छैन, हाँस्यो सक्यो, अब्जेक्टको लागि काम गरेको छैन, त्यही भएर गाह्रै लाग्छ, साथी हाँस्छ। अब रुल र उल लगायो भने साथीलाई हाँस्छ, त्यो मिल्दैन है, साथी हाँस्छ। अब यहाँनिर अब हेरौँ त, छिन्गु, अब चाहिँ यहाँ के हुन्छ, छिन्गु रुल मान्नायो हुन्छ, साथीलाई भेट्छु। यो भनेको हाँस्छ भनेको, हाँस्छ अथवा हाँस्छन्, अनि यो भनेको भेट्छु अथवा भेट्छौँ। छिन्गुरुल मान्नायो, मान्नादा भनेको पनि हाम्रो के हो त, पक्कै पनि सकर्मक क्रिया थाथोङसा हो होइन। म साथीलाई भेट्छु भनेको मैले के गरेको त, साथीलाई भेट्ने काम गरेको है। साथी भनेको अब यहाँनिर अब्जेक्ट भनेर बुझ्दा हुन्छ, मैले साथीको लागि काम गरेको, भेट्नको लागि हो। यसरी बुझ्नुभयो भने हुन्छ। ल, यो पोइन्टलाई पनि स्पेसल्ली चाहिँ राम्रोसँग पोइन्ट आउट गरेर पढ्नु होला सरल तरिकाले। ए अकर्मक क्रिया, छाथोङसा होइन, छादोङसा, अनि चाहिँ इन्ट्रान्जिटिभ भर्ब भन्छ अथवा यसलाई प्यासिभ भन्दा पनि हुन्छ। प्यासिभ भर्बहरूमा चाहिँ पक्कै पनि गाह्रो लगाउने। अब यहाँनिर हेर्नु त, सकर्मक क्रिया जसलाई चाहिँ थाथोङसा भन्छ, ट्रान्जिटिभ भर्ब भन्छ अथवा एक्टिभ भर्ब भन्दा पनि हुन्छ। यहाँनिर चाहिँ रुल र उल लगाएर चाहिँ गर्नुपर्छ भनेर बुझ्नु होला। यो पोइन्टलाई चाहिँ पोइन्ट आउट गरेर पढेर अनि अगाडिको दुईवटा पोइन्ट पनि तिनवटा पोइन्ट चाहिँ सँगै चाहिँ कम्पेयर गरेर चाहिँ पढ्नुभयो भने गाह्रो चाहिँ स्पष्ट रूपमा तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ भन्ने मैले आशा गरेको छु है। ल, अर्को भिडियो चाँडै लिएर आउनेछु। धन्यवाद।